पोखरा युनिभर्सिटीबाट सम्बन्धन प्राप्त college Nepal College of Information Technology NCIT Balkumari ललितपुरले आफ्नो इन्ट्रान्स एक्जामिनेसनको पेइङको इन्ट्रान्स एक्जामिनेसनको डेट सार्वजनिक गरेको छ है त। तपाईहरुले नोटिस पनि हेरिसक्नुभयो होला कतिपयले त। यसको चाहिँ 15 गते चाहिँ इन्ट्रान्स एक्जामिनेसनको पेइङको लागि चाहिँ डेट रहेको छ र तपाईले अनलाइन फर्म अथवा अफलाइन फर्म चाहिँ दिन सक्नुहुनेछ है त। अनि यो चाहिँ पोखरा युनिभर्सिटीले एफिलिएटेड कलेजमा चाहिँ यो प्राइभेट हो कि सरकारी हो पनि प्रश्नहरू आइरहेको थियो। यो चाहिँ अभियसली प्राइभेट हो है। अनि यसमा चाहिँ यसको के अरे त्यो अनलाइन फर्म भन्ने अन्तिम डेट कहिलेसम्म हो के हो भनेर पनि प्रश्नहरू सोध्नु भएको थियो। त्यसैले म यो भिडियो बनाउन गइरहेको छु। अनि यसमा चाहिँ ब्याचलरमा अन्डर ग्रेजुएट कोर्सेसहरू के के हुन् र यसमा कतिवटा कोर्सेसहरू कतिवटा सिटहरू चाहिँ एभाइलेबल छन् भनेर पनि प्रश्नहरू आएकोले गर्दा म यो भिडियो बनाउन गइरहेको छु। हस् है त, नमस्कार, म सर्जन पुन मगर स्वागत गर्दछु मेरो युट्युब च्यानलमा। अब म यो भिडियोलाई अगाडि बढाउन गइरहेको छु है त। यसमा चाहिँ एनसिआइटी कलेज यो बालकुमारी ललितपुरमा रहेको छ है। यो चाहिँ पोखरा युनिभर्सिटीले सम्बन्धन प्राप्त कलेज भएकाले यसमा चाहिँ यो 20 वर्षभन्दा पनि बढी भइसक्यो है। यसले यो इस्टाब्लिस भएको, यसले चाहिँ हजारौँ विद्यार्थीहरू अथवा हजारौँ इन्जिनियरहरू उत्पादन गरिसकेको छ। र यस कलेजमा चाहिँ म ढिला नगरिकन कति सब्जेक्टहरू कतिवटा विषयहरू पढाइ हुन्छन् भनेर भन्न गइरहेको छु। र यसमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा के त भन्दाखेरि 15 गते चाहिँ अनलाइन त्यो एक्जामिनेसनको डेट रहेको छ है, इन्ट्रान्स एक्जामिनेसन। तपाईँले यसमा नाम निकाल्नु भयो भने चाहिँ तपाईँले हाफ स्कलरसिपमै पढ्न सक्नुहुनेछ, यानि कि तपाईँले 4,50,000मा चाहिँ यसमा तपाईँले आफ्नो 8 सेमेस्टर अथवा 4 वर्षको कोर्स चाहिँ कम्प्लिट गर्न सक्नुहुनेछ। अनि बाँकी कुरा के भन्दाखेरि तपाईँले यही कलेजमा पेइङमा नाम निकाल्नु भएन, स्कलरसिपमा नाम निकाल्नु भएन भने चाहिँ त्यस्तै 8 लाखदेखि 10 लाखसम्म चाहिँ लाग्छ है त, पैसाको कुरा गर्नुहुन्छ भने। अब म यो कलेजमा के कोर्सेसहरू हुन्छन् त म ढिला नगरिकन अगाडि बढाउन गइरहेको छु है त। फर्स्टमा म भन्न गइरहेको छु यसमा के के कोर्सहरू हुन्छन्। बिई कम्प्युटर है त, ब्याचलर अफ इन्जिनियरिङ कम्प्युटर चाहिँ यहाँ पढाइ हुन्छ। यहाँ चाहिँ 96वटा सिटहरू चाहिँ एभाइलेबल छन्, यानि कि दुईवटा सेक्सन रहेका छन् है त। एउटा सेक्सन भनेको एउटा सेक्सनमा चाहिँ 48वटा स्टुडेन्टहरू चाहिँ हुन्छन् है। यहाँ चाहिँ डे र मर्निङ गरेर दुईवटा सिफ्टमा पढाइ हुन्छ अनि नाइट पनि हुन्छ, तर मास्टरको लागि हामी चाहिँ मास्टर पढेनौँ, त्यसैले अब ब्याचलरको चाहिँ यही प्रोग्रामहरू रहेका छन्। र बिई सिभिलमा चाहिँ तपाईँ पढ्न चाहनुहुन्छ भने यहाँ सिट रहेको छ, 96वटा सिटहरू रहेका छन् है। यसमा तपाईँले नाम निकाल्नु भयो भने चाहिँ त्यही 4,50,000मा चाहिँ मजाले पढ्न सक्नुहुन्छ, यानि कि बाहिर पढ्नु भयो भने चाहिँ त्यही 10 लाखसम्म लाग्छ है त। अनि तपाईँले IT गर्न चाहनुहुन्छ, आइटीमा पनि इन्ट्रेस्टेड हुनुहुन्छ, आइटीको पनि आइसक्यो है त, बिई IT पनि यहाँ मजाले पढाइ हुन्छ। यानि कि अब तपाईँले 96वटा सिटहरू रहेका छन् यसमा पनि है त। 96 भनेको चाहिँ अब दुईवटा सेक्सन भए, दुईवटा सेक्सन भइसकेपछि अब एउटा सेक्सनमा 48वटा स्टुडेन्टहरू चाहिँ बस्न पाउँछन् अथवा एडमिसन गर्न पाउँछन् है त। अनि अर्को चाहिँ के छ भन्दाखेरि अर्को पनि हुन्छ है त। यहाँ तपाईँले सफ्टवेयर इन्जिनियरिङ गर्न चाहनुहुन्छ भने पनि सफ्टवेयर इन्जिनियरिङको लागि पनि यहाँ पढाइ हुन्छ है त। अन्डर ग्रेजुएट कोर्सेसहरू यानि कि ब्याचलरका अन्डर ग्रेजुएट कोर्सेसहरू चाहिँ यहाँ हुन्छन्। सफ्टवेयरमा पनि त्यही 96वटा सिट रहेका छन्। 96वटा सिट भन्नुको मतलब त्यही अब 48वटा एउटामा भए पनि दुईवटा सिट, दुईवटा सेक्सन हुने गर्दछन्। यहाँ तपाईँले बुझ्नुभयो कि BE software, BE IT, BE civil र बिई कम्प्युटर यिनी चारवटा कोर्सेस ब्याचलरका अन्डर ग्रेजुएट कोर्सेसहरूमा चाहिँ 96वटा सिटहरू रहेका छन्, यानि कि दुई दुईवटा सेक्सनहरू चाहिँ रहेका छन् है त यहाँ। अनि तपाईँ अझै म इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ पनि गर्छु भनेर इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँको लागि यहाँ ढोका खुल्ला छ भन्न मिल्छ है त। 48वटा सिट रहेका छन्, यानि कि तपाईँसँग एउटा सेक्सन छ, 48वटा सिटमा तपाईँले पेइङमा नाम निकाल्नुभयो भने मजाले पढ्न पाउनुहुनेछ है त। नेपालमा यस्तै प्राइभेट कलेजहरू, गभर्मेन्ट कलेजहरू धेरै छन् है, तपाईँहरूले बुझिसक्नु भएको होला, तर बुझ्नु भएको छैन भने पनि म भिडियो बनाउने छु है त। तपाईँलाई धन्यवाद है त, यति बेलासम्म भिडियो हेरिदिनु भयो अन्तिम समयसम्म। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। भिडियो मन परेमा तपाईँहरू जस्तै साथीहरूलाई सेयर गरिदिनु होला, यानि कि तिनीहरूलाई पनि केही नयाँ इन्फर्मेसनहरू प्राप्त होस् है। अनि भिडियोमा च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला है त आफ्नो साथीहरूलाई। म यस्तै भिडियोहरू इन्फर्मेसनमूलक सूचनामूलक भिडियोहरू चाहिँ लिइरहनेछु आगामी दिनहरूमा पनि है। ल आजलाई भिडियो यति नै है त।